धान रोप्ने बेलामा सामान्यतया गाईबस्तुको मल खाद, त्यसपछि गएर डिएपी मल, पोटास मल र जिङ्क मल हैन, यिनीहरू चाहिँ रोप्ने बेलामा हाल्ने। युरिया हाम्रो गाईबस्तुको मल भएको ठाउँमा र डिएपी हाल्दाखेरि त्यसमा पनि नाइट्रोजन पाउने हुनाले रोप्ने बेलामा युरिया नहाल्ने। डिएपी, पोटास र जिङ्क, डिएपी प्रति रोपनी 4 किलो जति, पोटास मल कम्तीमा प्रति रोपनी 3 केजी र जिङ्क भन्ने सूक्ष्म खाद्य तत्त्वहरू zinc, calcium, magnesium, sulphur, boron सहित मिसिएको हुन्छ, त्यो चाहिँ प्रति रोपनी 1 केजीको दरले रोपाइँ गर्ने बेलामा हाल्न सकियो भने, अनि बाँकी पछि युरिया भनेको चाहिँ 2.5 देखि 3 किलो रोपेको चाहिँ 22-25 दिनमा एकचोटि हाल्ने, जसले चाहिँ गजाउनलाई मद्दत पुग्छ भने, अर्को चाहिँ पछिल्लो पटक युरिया चाहिँ धान पोटाउन सुरु हुने बेलामा हाल्ने, 3 किलोको हाराहारीमा प्रति रोपनी धान पोटाउन सुरु हुने बेलामा हाल्ने। कति किसानले के गर्नुहुन्छ भन्दाखेरि धान निस्किने बेला हाल्नुहुन्छ, जहाँ चाहिँ पोटाउने बेला मल प्रयोग गर्न सकियो भने त्यो गर्भमै बाला चाहिँ ठुलो हुन सक्छ, ठुलो हुन पाउँछ र पछि धान निस्किसकेर फुल्ने बेला फुलिसकेपछि चाहिँ युरिया मलले, अब नाइट्रोजन जन्ने मलले चाहिँ बिस्तारै छोड्दै छोड्दै गयो भने बोट अलि फुस्रो फुस्रो हुँदै गएर चाहिँ बोट झरिलो फल्छ। र हामीले पछिल्लो युरिया मल चाहिँ ढिला दियौँ, धान पोटाइसकेपछि दियौँ, निस्किने बेला दियौँ भने चाहिँ त्यसमा विभिन्न रोगहरू सङ्क्रमण हुनसक्छ, रोगको जोखिम बढी भएको, किराहरूको जोखिम बढी भएको चाहिँ पाइन्छ। त्यही भएर किसानलाई फेरि पनि म अनुरोध गर्छु, पछिल्लो पटकको युरिया मल चाहिँ धान पोटाउनु बेलामा चाहिँ मात्रै प्रयोग गर्नुहोला, धेरै ढिला गरेर प्रयोग नगर्नुहोला।